सदा चाहिँ आज पनि हामी नयाँ टपिकको साथमा आइसकेका छौँ। आजको टपिक छ च्याप्टर 2 प्रेसर यानि चाप। आज हामी चापको बारेमा कुरा गर्नेछौँ। चाप भनेको के हो हैन, आज हामी चाप भनेको के हो अनि चापसँग सम्बन्धित केही समस्याहरू, त्यसैगरी चापमा आधारित केही नियमहरूमध्ये जसमा आज हामी पास्कलको नियमको बारेमा कुरा गर्नेछौँ। पास्कलको नियममा आधारित उपकरणको बारेमा पनि कुरा गर्नेछौँ र पास्कलको नियममा आधारित सिद्धान्तको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैगरी तरल पदार्थको चापको कुरा हैन, तरल पदार्थले दिने चापको कुरा पनि हामी आजको क्लासमा गर्नेछौँ। ओके, त आजको टपिकतिर जाउँ। आजको टपिक छ हाम्रो चाप हैन त। चाप, आजको टपिक के हो? चाप। चापलाई हामीले कसरी बुझ्ने त हैन? चाप भनेको के त? चाप हाम्रो दैनिक जीवनमा प्रयोग भइरहेको छ कि छैन? यी कुराहरूलाई आजको हाम्रो यस क्लासमा हामी डिस्कस गर्नेछौँ। पहिला त यसको परिभाषातिरै जाउँ। चाप भनेको के हो त? चाप भनेको प्रति एकाइ क्षेत्रफलमा हैन, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बल, बललाई के भनिन्छ त? चाप भनिन्छ हैन। चाप भनेको के रहेछ त? प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बल हैन, प्रति एकाइ क्षेत्रफल यहाँनिर छ, प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई के भनिन्छ? चाप भनिन्छ। जस्तै हामी यो फिगर हेर्न सक्छौँ। यहाँ हाम्रो यस फिगरमा के देखाइएको छ भन्दा यसमा एउटा है यो ब्लक छ, माथिबाट यो ब्लक, यो ब्लकलाई यो तलको जुन यो सर्फेस छ, यो तलतिर यो सर्फेसमा राखिएको छ हैन त। यहाँ चित्रमा देखाइएको छ बल माथिबाट तलको डाइरेक्सनमा छ है। यो हाम्रो यहाँ यो जुन लम्ब भन्ने शब्द छ नि, हो यो लम्ब, लम्ब भनेको के त भन्दाखेरि यो माथिबाट तलतिर 90 डिग्रीको कोणमा यो सतहसँग 90 डिग्रीको कोण बनाएर बसेको हुन्छ भन्ने कुरो है। यो जुन सतह हुन्छ प्रत्येक सतहसँग, जस्तो मानौ मैले यो एउटा ब्लक बनाएँ, यो ब्लकसँग है प्रत्येक माथिबाट चाहिँ तल जाँदा यो प्रत्येकसँग यसरी जताबाट पनि 90 डिग्रीको कोण है, यसरी यसरी 90 डिग्रीको कोण बनाएर चाहिँ के लागिरहेको हुन्छ त? चाप लागिरहेको हुन्छ सम्पूर्ण दिशातिर है, चारैतिर दिशातिर। यसरी होइन, यो चाहिँ यसरी छड्के होइन है, यसरी छड्के चाहिँ होइन, यो चाहिँ सिधा लम्ब है। त्यसैले चाहिँ यो लम्ब रूपले लागेको हुन्छ भने चाहिँ प्रति एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई केलाई त? बललाई के रहेछ त आखिरमा है? यो पनि के रहेछ त? बल नै रहेछ, तर प्रति एकाइ क्षेत्रफलमा लाग्ने बल, बल त बल, तर कस्तो बल त? प्रति एकाइ क्षेत्रफलमा लाग्ने बललाई के भन्ने रहेछौँ त हामी? चाप भन्ने रहेछौँ, त्यसलाई नै चाप भनिन्छ। यसको एकाइ के हो? न्युटन प्रति मिटर स्क्वायर है। यसको एकाइ के रहेछ त? न्युटन प्रति मिटर स्क्वायर अर्थात् न्युटन प्रति वर्ग मिटर। त्यसै गरी अब यतापट्टि छ हाम्रो दुईटा कन्डिसन। यहाँ हाम्रो चापसँग दुईटा कन्डिसन आउँछ। त्यो के के हो भन्दा चाप बलसँग समानुपातिक हुन्छ। एउटा कन्डिसन के भयो त? चाप बलसँग के हुने भयो? समानुपातिक हुने भयो। त्यसै गरी अर्को कन्डिसन के छ भने चाप क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ है। क्षेत्रफलसँग के हुन्छ? व्युत्क्रमानुपातिक। यो माथिको जुन शब्द छ समानुपातिक भन्ने शब्द, समानुपातिकको अर्थ के हो भने बल बढ्यो भने चाप पनि बढ्छ भन्ने कुरा हो है। बल बढ्यो भने चाप पनि बढ्छ। त्यसै गरी यहाँ तल क्षेत्रफलको कुरो जुन छ, यो क्षेत्रफलसँग व्युत्क्रमानुपातिक हुन्छ। यसको अर्थ के हो भने क्षेत्रफल जति जति बढ्दै जान्छ चाप त्यति त्यति कम हुँदै जान्छ। यानि क्षेत्रफल कम भयो भने चाप बढ्ने भयो, चाप बढ्यो के अरे क्षेत्रफल बढ्यो भने चाप के हुने भयो? कम हुने भयो। जस्तो हामी एउटा उदाहरण लिन सक्छौँ। यहाँनिर एउटा उदाहरण हेरौँ। यहाँ हामीले उदाहरणका लागि यहाँ तल लिएका छौँ। यहाँनिर हेर्नुहोस् त, यो हात्तीको खुट्टा है, यो हामीले चित्रमा के को खुट्टा लिएका छौँ? हात्तीको खुट्टा। हात्तीको खुट्टाको हेर्नुहोस् त क्षेत्रफल हेर्नु त, क्षेत्रफल धेरै छ हैन त, ठुलो खुट्टा छ। ठुलो खुट्टा मतलब क्षेत्रफल बढी, क्षेत्रफल बढी मतलब चाप के हुने भयो त? कम हुने भयो। यसले सतहमा दिने चाप कम हुने भयो।
त्यसै गरी यहाँ हेर्नुहोस्, दुईटा कुखुराको खुट्टा छ। कुखुराको खुट्टाको क्षेत्रफल हेर्नु त कम छ, जसले गर्दाखेरि यो कुखुराले चाहिँ चाप के दिने भयो, बढी दिने भयो। यसको अर्थ यो होइन कि कुखुराले चाहिँ हात्तीभन्दा बढी च्याप्छ सर भन्ने होइन। फेरि यहाँ के छ भने हात्ती भनेको पिण्ड धेरै छ हैन, त्यो पिण्डलाई समानुपातिक रूपमा चाहिँ ब्यालेन्स गर्नका लागि, चाप कम गर्नका लागि यसको खुट्टा चाहिँ चौडा देखिएको, चौडा हुन्छ। त्यसै गरी कुखुराको चाहिँ वेट कम हुन्छ, जसले गर्दा यो सानो खुट्टाले पनि कम चाप दिने गर्छ है। नत्र यदि हामीले बललाई चाहिँ स्थिर राख्यौँ र क्षेत्रफलको मात्रै कुरा गर्ने हो भने हात्तीको भन्दा कुखुराले चाहिँ के हुन्छ, बढी चाप दिन्छ हैन क्षेत्रफलको आधारमा। यो त भयो एउटा सानो उदाहरण है। अब यसलाई प्रमाणित गर्नका लागि हामीसँग यो दुईटा जुन समीकरण थियो, यो दुईटा समीकरणबाट हामी हेर्न सक्छौँ चाप बलसँग समानुपातिक हुने भयो, चाप क्षेत्रफलसँग के हुने भयो, व्युत्क्रमानुपातिक हुने भयो। यो दुईटा सम्बन्धबाट P चाहिँ के हुने भयो, F by A हुने भयो। त्यसै गरी P बराबर KF by A, जहाँ K एउटा स्थिर अङ्क हो, P बराबर F by A। यो चाहिँ के हो त, सम्बन्ध हो। हामीलाई चाहिने सम्बन्ध यही हो है। त्यसैले चाप बराबर के हुन्छ, बल अपन क्षेत्रफल है। यो परिभाषाको कुरो भयो। त्यसै गरी अझ तल जाँदा केही उदाहरणहरू छन्। जस्तो हामीसँग यो चित्र छ, हेर्नुहोस् त। यो चित्रमा हामी के बुझ्न सक्छौँ भन्दा यो चित्रमा यहाँभित्र अणुहरू छन् है, हामीलाई थाहा छ अणुहरू छन्। यसलाई हामी अर्को चित्रबाट पनि हेर्न सक्छौँ। यसलाई यसरी एक्सप्लेन गर्न खोजिएको छ, हेर्नुहोस् यहाँ। यहाँ हेर्नुहोस्, यो चित्रमा जब यो पिस्टन है, जब यो पिस्टन भित्रपट्टि छ, यसरी भित्रपट्टि छ, यसरी भित्रपट्टि छ, त्यतिखेर के भइरहेको छ त यहाँनिर यो जुन यहाँ भएका जुन अणुहरू छन्, मलिक्युलहरू छन्, यिनीहरू एकदमै नजिक आइरहेका, यिनीहरू एकअर्कामा ठक्कर खाइरहेका छन्, जसले गर्दाखेरि यहाँ ताप उत्पन्न हुन्छ। जसै हामी पम्पको कुरा गर्छौँ, हावा भर्ने पम्प हुन्छ, त्यसमा हामी जब हामी हावा भर्छौँ त्यो जुन पिस्टन हुन्छ त्यहाँभित्रको त्यो भाग तातो हुन्छ। यसको अर्थ के हो भने यो अणुहरू नजिक आउँदा खाँदिँदाखेरि यिनीहरूमा के हुन्छ त, चाप बढ्न जान्छ है, जसले गर्दाखेरि एक आपसमा ठोक्किन्छन् र गतिशक्ति यानि काइनेटिक इनर्जी त्यहाँ चाहिँ के हुन्छ, उत्पन्न हुन्छ, जसले गर्दाखेरि तातो हुन्छ। यहाँ पनि त्यस्तै हो, जति जति पिस्टन तल गयो क्षेत्रफल कम भयो, क्षेत्रफल कम भयो भने चाप के हुन्छ, बढी हुन्छ हैन। त्यसैले गर्दाखेरि यो चित्रमा त्यसो देखाइएको छ। जब हेर्नुहोस् यो फिगरमा फेरि हेर्नुहोस्, जब यो पिस्टन हामी यतातिर धकेल्छौँ, माथि तान्छौँ, त्यतिखेर यो अणुहरूलाई अब यहाँ के भयो, क्षेत्रफल बढी भयो, जसले गर्दाखेरि यो यिनीहरू फ्रिली मुभ गर्न सक्ने भयो। अब यहाँ चाप के हुने भयो, कम हुने भयो है। यो फिगरबाट हामी यसरी बुझ्न सक्छौँ, पिस्टन तल हुँदा चाप बढ्छ, पिस्टन तान्दाखेरि यिनीहरूको क्षेत्रफल कम हुन्छ, बढी हुन्छ, जसको कारणले गर्दाखेरि यिनीहरू फ्रिली मुभ गर्न सक्छन्। यो फिगर भयो है। फेरि जाउँ, त्यसै गरी यहाँ अर्को फिगर छ। यो फिगरमा हामी अणुहरू चाहिँ ऱ्यान्डमली एकले अर्कालाई ठक्कर खुवाई यताउता गइरहेको देख्न सक्छौँ। त्यसै गरी अर्को हामी यहाँ उदाहरण लिन सक्छौँ, जस्तो यहाँनिर ह्यामर छ, ह्यामरले एउटा वस्तुलाई ठोक्दाखेरि यसको हेर्नुहोस् सतहको क्षेत्रफल के छ, बढी छ है। यहाँको क्षेत्रफल हेर्नु त बढी छ। यो बढी क्षेत्रफल भएको हुनाले यहाँभित्र यो ठोक्न मिल्दैन, सकिँदैन है। त्यसै गरी यो नेल छ है, यो काँटी छ, यो काँटीमा हेर्नुहोस् त यसको क्षेत्रफल कम हुनाले यो सजिलैसँग चाहिँ यो काठमा हामी ठोक्न सक्छौँ है। यो कुराहरू भयो। त्यसपछि अब तरल पदार्थको चाप र गहिराईसँग सम्बन्ध। तरल पदार्थको चाप है, कुनै पनि तरल पदार्थले दिने चाप जुन छ, प्रत्येक क्षेत्रफलमा दिने चाप छ, त्यसलाई के भन्छ, तरल पदार्थको चाप भनिन्छ। त्यो चाप र गहिराई अनुसार कस्तो सम्बन्ध हुन्छ भन्ने कुरा हाम्रो यो टपिकमा पर्छ। हामीलाई थाहा छ एकाइ क्षेत्रफलमा लम्ब रूपले पर्ने बललाई चाप भनिन्छ, अर्थात् चाप P भनेको के हो, F upon A हो हैन, F upon A हो। भनेपछि F upon A हो भने अब यहाँनिर यहाँ तरल पदार्थको तौल भनेको के हुनेछ, बल हुनेछ है। W भनेको के हुनेछ, W भनेको नै के हुनेछ, F हुनेछ। त्यसैले P बराबर W बराबर त mg हुन्छ, हामीलाई थाहा छ हैन। W बराबर के हुन्छ, mg है, न्युटनको चाल सम्बन्धी दोस्रो नियम अनुसार F बराबर ma भने जस्तै हो। P बराबर के भयो त, mg by A भयो। त्यसै गरी P बराबर डिजिभी, अब यहाँनिर डिजिभी के भयो त? यम भनेको यो जुन यम थियो यो यम केमा चेन्ज भयो त? अब डी इन्टु भीमा। किन? पिण्ड भनेको के हुन्छ? घनत्व इन्टु आयतन, त्यसैले डी इन्टु भी, यमको ठाउँमा D into V into G छँदैछ, यो यसरी लेख्यौँ। त्यसै गरी फेरि है, फेरि हामीले के गर्यौँ भन्दा तल गयौँ। तल जाँदा यहाँनिर पी बराबर डिजिभी भयो। त्यसै गरी फेरि यो जुन आयतन छ भी छ, यो भीलाई हामी के गर्न सक्छौँ? यो भीलाई हामी के गर्न सक्छौँ? ए इन्टु एच भनेर लेख्न सक्छौँ। किन भन्दा ए इन्टु एच पिचको क्षेत्रफल इन्टु उचाइ भनेको आयतन हुन्छ। अब यसमा भएको ए र ए हामीले यदि काटिदिने हो भने, ए र एलाई काट्ने हो भने है, यो ए र यो ए के भयो? कट भयो, जसले गर्दाखेरि के बच्यो? D into H into G, अर्थात् डिजिएच है, पी बराबर डिजिएच भनेर या एचडिजी जे भन्छौँ त्यो हुन्छ भनेर प्रमाणित भयो। अब यसबाट हामी के सम्बन्ध थाहा पाउन सक्छौँ भने तरल पदार्थको चाप यो तिनवटा कुरामा भर पर्ने रहेछ। के के कुरामा भर पर्ने रहेछ? उचाइसँग वा गहिराई भनौँ, घनत्वसँग र गुरुत्व प्रवेगसँग। यी तिनवटा कुरामा तरल पदार्थको चाप भर पर्छ भन्ने कुरो बुझ्न सकिन्छ यसबाट। जस्तो यहाँ एउटा हामीले उदाहरण लिएका छौँ। यो उदाहरणमा हेर्न सक्छौँ हामी, यहाँ हामीसँग तिनवटा चाहिँ के छ, नोजलहरू छ। यो सबभन्दा तल, त्योभन्दा माथि, अझ माथि भनेर तिनवटा हामीले लिन सक्छौँ। अब यसमा हामी हेर्न सक्छौँ जुन गहिराई, यो तरल पदार्थको गहिराई जति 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 तल जाँदै गयो त्यति त्यति के भइरहेको छ, तरल पदार्थको चाप के भइरहेको छ त बढिरहेको। हेर्नुहोस् त, यो यति टाढा गएको छ है, यसमा हेर्नुहोस् यो यति टाढा छ, यसमा हेर्नुहोस् यति नजिकै छ, यो अझ फेरि नजिक। भनेपछि जति जति माथि जाँदै गयौँ त्यति त्यति चाप के हुँदै गयो, घट्दै गयो। यसको अर्थ के भयो, तरल पदार्थको चाप उचाइसँग के हुन्छ, समानुपातिक हुन्छ। अर्थात् उचाइ बढ्दै जाँदा तरल पदार्थले दिने चाप के हुन्छ, बढ्दै जान्छ। यसैको आधारमा एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ। यहाँनिर हामीसँग एउटा ड्याम छ है। अब परीक्षामा क्वेसन आउन सक्छ कि जुन ड्यामहरू निर्माण गरिएको हुन्छ तिनीहरूको चाहिँ पिच चाहिँ एकदमै बाक्लो हुन्छ र माथिको भाग चाहिँ एकदमै पातलो हुन्छ, किन भनेर सोध्न सक्छ। यसमा चाहिँ के भन्नु पर्यो त हामीले भन्दा तरल पदार्थको चाप जति जति है गहिराई बढ्दै गयो त्यति त्यति के हुन्छ, तरल पदार्थको चाप बढ्दै जान्छ, जसको कारणले गर्दाखेरि तल यसको बेसमा चाहिँ चाप बढी हुन्छ, माथि चाहिँ चाप के हुन्छ, कम हुन्छ। त्यसैले गर्दा यो तलको चापलाई हैन धान्नका लागि चाहिँ यसको चाहिँ यो के गरिएको हुन्छ त, यो यसरी बाक्लो बनाइएको हुन्छ। हेर्नुहोस् त, यो यहाँनिर माथि यति छ, तलको बेस हेर्नुहोस् यति धेरै छ हैन, यो आधार चाहिँ एकदमै बाक्लो बनाइएको हुन्छ। त्यसैले चाहिँ यो ड्यामहरू बनाउँदाखेरि पिँध बाक्लो र टप उचाइ चाहिँ के हुन्छ, एकदमै पातलो हुन्छ, यसो छड्के खालको बनाइएको हुन्छ भनेर भन्न सक्छौँ। किन रहेछ त, चापको कारणले। त्यसै गरी घनत्वसँग है, चाप चाहिँ घनत्वसँग कस्तो सम्बन्ध हुन्छ भनेर यो चित्रमा हामी हेर्न सक्छौँ। यहाँनिर एउटा पानी छ, पानीको घनत्व 1000 हुन्छ होइन। कुकिङ ओइल छ, कुनै तेल छ जसको घनत्व पानीको भन्दा के छ, कम छ है। घनत्व बढी भयो भने के हुन्छ त भन्दा हामी हेर्न सक्छौँ यो चित्रमा। हेर्नुहोस्, यो पानी चाहिँ टाढा गइरहेको छ है, पानी के छ, टाढा छ। हेर्नुहोस्, यो प्वालबाट पानी एकदम टाढा छ, यो तेलको के छ, एकदमै नजिक छ। मतलब घनत्व कसमा बढी भयो त, पानीमा बढी भयो, तेलमा भन्दा पानीमा के भयो, घनत्व बढी भयो। किन घनत्व बढी भयो भने के भयो, चाप के भयो, चाप पनि पानीको बढी भयो, तेलको कम भयो। मतलब घनत्व जसको बढी हुन्छ त्यसको चाप पनि बढी हुन्छ, घनत्व कम हुनेको चाप के हुन्छ, कम हुन्छ भन्ने कुरा हामीलाई यो सम्बन्धले जनाउँछ। यो P बराबर DGH भन्ने यो प्रमाणित गर्न परीक्षामा पनि आउन सक्छ, यो लेख्नु होला, पज गरेर लेख्नु होला है, यसलाई पज गर्दै लेख्नु होला। त्यसपछि अब एउटा त्यसैसँग सम्बन्धित एउटा हामी न्युमेरिकल गरौँ, हिसाब गरौँ। यहाँ गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ भने 1.5 गहिराइमा पानीको चाप कति हुन्छ भनेर हिसाब दिएको छ। हामीले यसलाई सल्भ गर्ने प्रयास गरेका छौँ। यहाँ गुरुत्व प्रवेग जी भनेको 9.8 यहाँ दिएको कुराहरू लेख्यौँ। त्यसपछि हामीलाई थाहा छ P बराबर एसडिजी या डिजिएच है, जे लेख्नुहुन्छ त्यो अब सबै मान राखिसकेपछि 14,700 पास्कल है। चापको एकाइ के हुन्छ, पास्कल, अर्थात् न्युटन पर मिटर स्क्वायर है। यो माथि मैले भन्न बिर्सेँ, यो जुन न्युटन पर मिटर स्क्वायर छ यहाँनिर हामी पास्कल पनि लेख्न सक्छौँ, पास्कल है, पास्कल पनि हो है। यसको एकाइ के हो त, पास्कल पनि हो, न्युटन पर मिटर स्क्वायर अर्थात् अथवा पास्कल है, यो पनि लेख्न सक्छौँ। यो अघि हामीहरू छुटेछ। ल त्यसै गरी फेरि हामी तल जाउँ। ल यसमा छौँ हामी हिसाबमा, यति पास्कल आयो। अब पास्कलको नियम है, पास्कलको सिद्धान्त के छ त? पास्कलको सिद्धान्त है, यहाँ चाहिँ पास्कलले के भन्नुभएको छ भने बन्द भाँडोमा भरिएको तरल पदार्थमा है, बन्द भाँडोमा भरिएको तरल पदार्थमा कुनै एक ठाउँबाट चाप दिइयो भने त्यति नै चाप सबैतिर लम्ब भएर प्रसारण हुन्छ, सबैतिर बराबर प्रसारण हुन्छ भन्न खोजेको यसको अर्थ। यसको मतलब के भयो त भन्दा, यसको अर्थ के भयो भन्दा, जस्तो मानव हामीले एउटा उदाहरण लिएका छौँ। यो उदाहरणमा हेर्नुहोस्, माथिबाट यो चाप दिइएको छ है, माथिबाट चाप दिइएको छ, यहाँबाट हेर्नुहोस् त, यहाँ यसरी चाप दिइएको छ, बराबर रूपमा चाप दिएको छ। यो एउटा बन्द भाँडो छ र यसमा यो विभिन्न प्वालहरू बनाएका छन्, एउटा प्वाल है, यो दुईटा, यो तिनवटा, यो चारवटा, यस्तै अरू पनि होलान्। यो सबैमा चाहिँ चाप के छ हेर्नुहोस् त, बराबर छ। यो पानीको सतह हेर्नुहोस् त, यहाँनिर पानीको सतह के छ, सबैमा बराबर छ। मतलब चाप सबैमा के भयो त, यो तल होस् माथि होस् दायाँ बायाँ जता भए पनि चाप के हुनेछ त, बराबर हुनेछ। यो चाहिँ पास्कलको नियमले हामीलाई यो कुरो भन्दछ कि हर के हुन्छ त, पास्कलको नियम अनुसार के हुन्छ त, बन्द भाँडोमा यदि बन्द छ, भाँडो बन्द छ, बन्दमा भरिएको तरल पदार्थमा कुनै एक ठाउँमा चाप दियो भने, कुनै एक ठाउँमा चाप दियो भने त्यो चाप सबैतिर के हुन्छ, बराबर प्रसारण हुन्छ भनेर भनिएको छ। यसैसँग सम्बन्धित केही उपकरणहरू छन्, जस्तै हाइड्रोलिक प्रेस हैन, हाइड्रोलिक ब्रेकहरू जति पनि छ हैन, जेसिबीहरूमा हुन्छ नि हाइड्रोलिकहरू, त्यो हो, तिनीहरू सबै पास्कलको नियममा आधारित हुन्छ। हाइड्रोलिक लिफ्टहरू है, अहिले त हाइड्रोलिकको अत्यधिक प्रयोग हुन्छ हैन, ती सबै कुराहरू चाहिँ यो पास्कलको सिद्धान्तमा आधारित भएर बनेका उपकरणहरू हुन्। त्यसै गरी अब पास्कलको सिद्धान्तमा आधारित फर्मुला हेरौँ। यहाँनिर हाम्रो एउटा यो हाइड्रोलिक प्रेस भने पनि भयो, यो हाइड्रोलिक हुन्छ है, पिस्टन, हाइड्रोलिक पिस्टन हो यो। अब यहाँनिर हेर्नुहोस्, यो पिस्टन ठुलो छ हैन, यो पिस्टन ठुलो छ, हेर्नुहोस् त, यो पिस्टनको क्षेत्रफल के छ, बढी छ, यो पिस्टनको क्षेत्रफल के छ, कम छ हैन। यहाँ हामीले यो सानो नलीको क्षेत्रफल A1 हैन, यसको F1 भने सानोमा चाहिँ चाप कति हुने भयो त, F1 by A1 हैन, चाप अपन क्षेत्रफल। त्यसै गरी अब ठुलो को क्रस सेक्सन, यो ठुलोको क्रस सेक्सन कति छ त भन्दा यहाँ हेर्नुहोस् त, यो ठुलोको क्रस सेक्सन A2 है, यसको क्षेत्रफल कति भयो, यसको क्षेत्रफल कति भयो A2। त्यसै गरी बल कति भयो F2, यसमा लगाइएको बल F2 छ भने चाप कति भयो त F2 by A2 भनेर भयो है, चाप कति भयो F2 by A2। त्यसै गरी अब पास्कलको सिद्धान्त अनुसार हामी के भन्न सक्छौँ भने पास्कलको सिद्धान्त अनुसार ठुलो नलीको चाप र सानो नलीको चाप त के हुनु पर्यो, बराबर हुनु पर्यो। किन भन्दा चाप के हुन्छ, तरल पदार्थको चाप के हुन्छ, सबैतिर लम्ब भएर प्रसारण हुन्छ, बराबर पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो के फर्मुला आउनु गयो त, F1 by A1 बराबर F2 by A2। यो चाहिँ पास्कलको सिद्धान्तमा आधारित सिद्धान्त हो है त। यसरी हाम्रो प्रमाणित पनि भयो। प्रमाणित गर्नुहोस् भनेर आयो भने यहाँ माथिबाटै यहाँ लेख्नु होला, यहाँबाट लेख्नु होला यसलाई। अब त्यसैसँग सम्बन्धित एउटा हिसाब यहाँ गर्न खोजिएको छ। यहाँनिर हाम्रो फिगर त उही माथिकै छ है। यसमा हेर्नुहोस्, चित्रमा दिइएको है, यो सबै कुरा यहाँ छँदैछ। अब यहाँ हेर्नुहोस्, यसमा भन्नुपर्ने कुरो के छ भने सानो नलीको क्रस सेक्सन एरिया कति छ, 400 सेन्टिमिटर स्क्वायर। सेन्टिमिटर स्क्वायरमा दिएको छ भने यसलाई मिटर स्क्वायरमा लानु होला है, एउटैमा लानु होला कि त सेन्टिमिटर सेन्टिमिटरमा लानु होला कि मिटर मिटरमा लानु होला। यो सानो नलीको र ठुलो नलीको A1 र A2 चाहिँ के हुनु पर्यो, एउटैमा हुनु पर्यो, कि सेन्टिमिटरमा हुनु पर्यो कि मिटरमा हुनु पर्यो। अब यसका लागि हामीसँग के छ भने सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा लानका लागि हामी 10,000ले भाग गर्छौँ है। त्यसै गरी मिटर स्क्वायरलाई सेन्टिमिटर स्क्वायरमा यदि लानुहुन्छ भने 10,000ले गुणन गर्नु होला। सानोलाई ठुलोमा लाँदा है, सानोलाई ठुलोमा लाँदा भाग गर्नुपर्छ, ठुलोलाई सानोमा लाँदा गुणन गर्नुपर्छ। यहाँनिर 10,000ले भाग किन गरियो त भन्दा सेन्टिमिटरलाई मिटरमा लाँदा हामी 100ले भाग गर्थ्यौँ। त्यसै गरी अब यहाँ त सेन्टिमिटर कतिवटा छ, दुईवटा छ हो कि होइन, दुईवटा छ। दुईवटा छ भने 100 इन्टु 100 भनेको 10,000 भयो। त्यसैले 10,000ले हामीले यसमा भाग गरेका हौँ। त्यो गर्दाखेरि अब फर्मुलामा भ्यालु राख्दा, भ्यालु पुट गर्दा हाम्रो कति आयो त एन्सर, 500 न्युटन भनेर एन्सर आयो। त्यसै गरी मैले यहाँ होमवर्क दिएको छु आजका लागि है। आजको क्लास यति नै हो। नेक्स्ट क्लासमा बाँकी यो च्याप्टरको बाँकी कुराहरू हामी पढ्नेछौँ।
मैले तपाईहरुका लागि होमवर्क भनेको यो तीनटा क्वेसन होमवर्क गर्नु होला है। यो तीनटा क्वेसनहरू होमवर्कको रूपमा गर्नु होला। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ है। जसका लागि हाम्रो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने यो च्यानलमा आएका हरेक कुराहरू तपाईँको मोबाइलमा बज्नेछन्। त्यसैले गर्दाखेरि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक र सेयर गर्नुहोला ताकि अरू साथीहरूले पनि यो भिडियोलाई हेर्न सकुन्।